सारङ्गादेखि तलतिर शिवधारातिर रोक्नुपर्ने कुरै छैन, कारणै छैन। तर यस्तो नहोस् कि मैले त्यो गर्दाखेरि चाहिँ फेरि अब म चाहिँ तपाईँको उता तारिक धाइराख्नुपर्ने होइन, अब धेरै लामो सोचेर हिँडिएको हुन्छ जो पनि होइन, म पनि त त्यो लामै सोचेको होला होइन, म पनि यो 2 वर्ष चाहिँ नि अब छ यति मात्रै गर्छु राजनीति भन्ने त होइन होला। त्यसले गर्दाखेरि अब भोलिको दिनमा फेरि सर्वोच्च मैले धाइराख्नुपर्ने स्थिति नआओस् होइन, र मेरो कारणले हाम्रो कारणले होइन फेरि आउँदो जनप्रतिनिधिहरू पनि कोपित हुनु नपरिराखोस्, त्यस्तो किसिमको एउटा वे निकालौँ, कानुनी सल्लाहहरू लिएर खोल्न मिल्छ भने
त्यसमा चाहिँ के छ भने नि मेयर साहब, 345 बिघा 4 कट्ठा 13 धुर चाहिँ तपाईँको त्यतिखेरको उसमा सर्दु जल्ला क्षेत्रको नाममा देखिन्छ।
देखिन्छ,
त्यसमध्ये पनि 300 मोटामोटी 33 बिघा हाराहारी चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको नाममा आइसकेको छ।
आइसक्यो
अब अहिले रहेको चाहिँ जग्गाको चाहिँ जुन बिग बुद्धको आसपासभित्र रहेको जग्गाले मात्रै यो अहिले तपाईँको चाहिँ भएको अवस्था देखिन्छ।
हो,
त्यसले गर्दाखेरि बाजागरा नौको कुनै पनि प्रक्रियामा गएको देखिँदैन। हामीसित डाटा छ, हामीले 2034 सालदेखिको चाहिँ हेरेका छौँ। त्यतिखेर तपाईँको चाहिँ राजाबाट हुकुमी भइसकेपछि वन कार्यालयलाई त्यो जग्गा चाहिँ संरक्षण गर्ने भनेर चाहिँ निर्णय अञ्चलाधीशको निर्णयबाट चाहिँ तपाईँको चाहिँ त्यो गरेको देखिन्छ। अब बिचमा चलखेल भएको पनि हो, भए धेरै साथीहरू त्यहाँ बिग्रिनु पनि भएको छ। र शिवमाया तुम्बाहाम्फे चाहिँ के अरे चाहिँ भूमि सुधार मन्त्री हुँदाखेरि 332-33 बिघा जग्गा त नेपाल सरकारको नाममा ल्याइसक्नु भएको छ भने बाँकी रहेको जग्गा त माथि नै छ।
छ,
बाजागरा नौका कुनै पनि प्रक्रियामा र सट्टा भराना नलिएको र तपाईँको चाहिँ धरान 13 को अमरहाटको छेउबाट चाहिँ गएर माथिसम्मको जग्गा चाहिँ सबै अहिले सुकुम्बासी भइयो।
ठिक छ।
र अदालतले दिँदा पनि नयाँ संरचना कुनै पनि नबनाउनु र नगर्नु भनेको छ, मालपोत नलिनु र नगर्नु भनेको छैन क्या।
त्यही त, यसमा के छ भने यसो गरौँ न, यसो गरौँ न, यसो गरौँ, यसो गरौँ न, यो विषयमा कानुनमा तपाईँको चाहिँ अभ्यास गर्ने मान्छेहरूको पनि सल्लाह लिउँ।
सबैभन्दा ठुलो प्रब्लम यहाँ छ नि, त्यो शिवनिवास र अहिले त्यो 13मा घर बस्ती हुनु नै
भोलि यो एउटा निर्णयले तपाईँहरूले साइन गरेर सक्यो, भोलि मैले आज गरेँ अनि भोलि चाहिँ मैले त्यो गरेको होइन, मेटा के अरे
यो विषयमा हाम्रो वकिल साहबसित पनि मैले परामर्श गरेको थिएँ, जेकेजीसित।
त्यो विषयले त्यसले गर्दाखेरि हामी आफै तानिने मुछिने कुरा नहुने गरी सेफली हुन्छ भने न्याय दिउँ। म न्याय दिने पक्षमा छु। अब त्यहाँनिर 4मा गयो, उता देवीथानतिर त्यो त्यहाँ हामीले चाहिँ नि होइन, हामी आफैले पनि त्यहाँनिर सामुदायिक भवन बनाएको छौँ होइन, त्यतातिर पनि तपाईँको चाहिँ अहिले फेरि कुरा उठिरहेको छ
बनाऊ। योभन्दा अघिल्लो
त्यो पनि प्रक्रिया त होइन
है।
जनप्रतिनिधिले दिइराखेको कुरा हामी आएर रोकिरहेको छौँ।
नि, त्यो त प्रक्रिया होइन नि, त प्रक्रियामा गएको छैन नि, त्यो त 8 नम्बर होइन, 8 नम्बर प्रक्रियामै छैन नि। यो त हामीले नगरपालिकाको आफ्नो तजबिजले रोकिरहेका छौँ।
त्यसले गर्दाखेरि ती कुराहरूलाई हामीले पुनर्विचार गरौँ र सच्याउने कामहरू जहाँसम्म त्यहाँसम्म सच्याउँ।